अहिले भर्खरै फागुन 21 गते सम्पन्न भएको निर्वाचनबाट, प्रतिनिधि सभाको जुन निर्वाचन भएको थियो, त्यो निर्वाचनबाट धनुषा 2बाट चाहिँ राम विनोद यादव 41,000 मत पाएर चाहिँ त्यो क्षेत्रबाट जितेका छन्। र यी यादव चाहिँ पत्रकार अरुण सिंघानियाको हत्यामा संलग्न रहेको चाहिँ खुलेको छ। उच्च अदालतले, जिल्ला अदालतले चाहिँ यो पुष्टि गरेको छ र उनले चाहिँ 3 वर्ष कैद सजाय पाएका रहेछन्। तर अहिले उनी रास्वपाका सांसद छन्। दुई तिहाईको सरकारले चाहिँ आफ्नो सांसद जोगाउँछ या पत्रकार अरुण सिंघानियाको हत्यामा संलग्न भएको खुलेपछि उनलाई पार्टीबाट अब के कस्तो खालको कारवाही हुन्छ वा के कदम चाहिँ अगाडि सार्छ रास्वपाले भन्ने कुरा त हेर्न बाँकी नै छ।